हेलो एभ्रिवान, इयर एन्ड प्रोजेक्टको गाइड भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोबाट म हजुरहरूलाई इयर एन्ड प्रोजेक्ट भनेको के हो, यो प्रोजेक्ट गर्नु कतिको आवश्यक छ र यसलाई सहज ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। डिजी करिकुलम पढेपछि स्टुडेन्टले थ्रु आउट the year सिकेको कुरालाई प्र्याक्टिकली अपनाउन सक्ने एउटा प्लेटफर्म हो year end project. DG annual इभ्यालुएसनमा year and प्रोजेक्टले 50% weightage क्यारी गर्छ। रिमेनिङ 50%मा चाहिँ 25% मिड इयर प्रोजेक्टले कभर गर्छ भने अर्को 25% डिजी स्कुलले लिने एमसिक्यू एक्जामले क्यारी गर्छ। यहीँबाट पनि थाहा पाउन सकिन्छ कि इयर एन्ड प्रोजेक्ट कतिको इम्पोर्टेन्ट छ भनेर। यो प्रोजेक्टको फुल मार्क्स चाहिँ 100 हो र यसलाई 2 पार्ट्समा डिभाइड गरिएको छ, पार्ट ए प्रोजेक्ट र पार्ट बी रिपोर्ट। दुवै प्रोजेक्ट र रिपोर्टले 50 मार्क्स क्यारी गर्छन् र दुवैको पास मार्क्स भनेको 20 हो। भनेपछि year end project successfully complete गर्नको लागि प्रोजेक्ट पोर्सनमा पनि पास हुनु पर्यो र रिपोर्ट पोर्सनमा पनि पास हुनु पर्यो। यदि एउटा कुनै प्रोजेक्ट प्रोजेक्ट पोर्सनमा चाहिँ पास भएको छ र रिपोर्ट पोर्सनमा चाहिँ फेल भएको छ वा भाइस भर्सा भने त्यो प्रोजेक्टलाई ओभरअल्ली फेल प्रोजेक्ट कन्सिडर गरिनेछ। DG course completion certificate receive गर्नको लागि चाहिँ स्टुडेन्टले यो प्रोजेक्ट कम्पलसरी रूपमा पास गर्नुपर्ने हुन्छ। स्टुडेन्ट्स जसको प्रोजेक्ट चाहिँ एक्सेप्सनल छ उनीहरूले चाहिँ कोर्स कम्प्लिसन सर्टिफिकेट साथै एक्सक्लुसिभ प्राइजेस र विनर सर्टिफिकेट पनि रिसिभ गर्नेछन्, जुन चाहिँ एकदमै भ्यालुएबल हुनेछ। अब लागौँ प्रोजेक्टतर्फ। क्लास 8 ट्रेल ब्लेजर्स 2 को प्रोजेक्टको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले एउटा पाइथन एप्लिकेसन बनाउनु पर्ने हुन्छ। त्यो पाइथन एप्लिकेसन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि त्यो चाहिँ हाम्रो स्कुललाई कुनै फर्ममा युजफुल हुनु पर्यो। यहाँनिर त्यस्तो केही प्रोजेक्टको एक्जाम्पल दिएको छ, जस्तै student attendance tracker, school exam grading and result display, student fee calculator, school staff management system, interactive school quiz, teachers class and schedule organizer। यस्तै तपाईँले कुनै एउटा प्रोग्राम बनाउनु पर्ने हुन्छ पाइथनमा, जुन चाहिँ एकदमै सानो वेमा भए पनि तपाईँको स्कुललाई चाहिँ कुनै फर्ममा युजफुल हुनु पर्यो। मैले तपाईँहरूको रिफरेन्सको लागि त्यस्तो खाले 4-5वटा प्रोजेक्ट चाहिँ यहाँनिर बनाएको छु, जसबाट चाहिँ तपाईँले आइडिया लिन सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीसँग अटेन्डेन्स ट्र्याकर छ, यसलाई म रन गर्छु। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ हामीले 1 थिच्यौँ भने चाहिँ टेक अटेन्डेन्स अप्सन छ, 2 थिच्यौँ भने डिस्प्ले अटेन्डेन्स र 3 थिच्यौँ भने चाहिँ एक्जिट। अहिलेलाई म 1 थिच्छु। 1 थिचेपछि यहाँ भनेको छ इन्टर स्टुडेन्ट नेम, अहिलेलाई म राम हान्छु र प्रेजेन्ट कि एब्सेन्टमा प्रेजेन्ट, त्यसै गरी श्याम एब्सेन्ट, हरि प्रेजेन्ट र अब चाहिँ म एक्जिट थिच्छु। अब एक्जिट थिचेपछि चाहिँ म 2 गरेर डिस्प्ले थिच्छु। यो डिस्प्ले गरिसकेपछि चाहिँ हामीले अहिले भर्खर लेखेको स्टुडेन्टको नामहरू चाहिँ यहाँ राम्रोसँग देखाएको छ। यो चाहिँ हाम्रो एउटा सिम्पल अटेन्डेन्स ट्र्याकरको एक्जाम्पल छ। त्यस्तै अर्को भनेको हामीसँग फी क्यालकुलेटरको एउटा प्रोजेक्ट छ। यहाँनिर 1 थिच्यो भने क्यालकुलेट फी हुन्छ। नम्बर अफ कोर्सेस अहिलेलाई 4 हान्छु, cost per course 4000, additional fee 300। यो गरेपछि चाहिँ total fee for 4 courses यति भनेर देखाएको छ। यो चाहिँ एकदमै बेसिक छ, यति बेसिक पनि नबनाइदिनु होला, जे होस् एक्जाम्पलको लागि मैले यो कोड तपाईँलाई देखाएको। अर्को भनेको रिजल्ट डिस्प्ले छ। रिजल्ट डिस्प्लेमा चाहिँ फर्स्टमा हामीले एक्जामको स्कोर हान्नुपर्ने हुन्छ। 1 हान्यो भने स्टुडेन्ट नेम राम, रामको एक्जाम स्कोर मानौँ 50, 2मा श्याम, श्यामको 80, 3मा हरि, हरिको 20। अब एक्जिट गर्छु म। अब मैले यहाँ 2 थिचेर डिस्प्ले गरेँ भने चाहिँ हेर्न सक्नुहुन्छ, एउटा भनेको चाहिँ रामको स्कोर देखायो, अर्को चाहिँ यो प्रोग्रामले आफै ग्रेड पनि क्यालकुलेट गरिदियो। भनेको यो रिजल्ट डिस्प्लेले आफै 50 भनेको चाहिँ एफ हो, 80 भनेको चाहिँ बी हो, 20 भनेको चाहिँ एफ हो भनेर उसले आफ्नै लजिकले चाहिँ क्यालकुलेट गरिदियो। यस्तो खाले पनि तपाईँले प्रोग्राम बनाउन सक्नुभयो। अर्को भनेको सिम्पली स्कुल क्विज छ। स्कुल क्विजमा चाहिँ यहाँनिर क्वेसनहरू सोध्छ, what is the capital of France, C Paris, correct भन्यो। What is 7 + 5, अब 7 + 5 12 हो। अहिलेलाई चाहिँ म 10 हान्छु। हो, मिस्टेक हुँदाखेरि wrong, the correct answer is B भनेर दियो। त्यसै गरी रेड प्लानेटमा पनि म जुपिटर हानिदिन्छु, wrong, the correct answer is A भन्यो र हाम्रो टोटल स्कोर 1 आउट अफ 3 आयो। यस्तो खाले प्रोग्राम पनि तपाईँले बनाउन सक्नुहुन्छ। र अर्को यहाँनिर स्टाफ म्यानेजमेन्ट भन्ने पनि हामीसँग एप्लिकेसन छ। यहाँनिर 1 क्लिक गऱ्यौँ भने हामीले स्टाफ मेम्बरलाई एड गर्न मिल्छ। Ram, position teacher, salary 35,000। अब अहिले हामीले इन्टर गरेको स्टाफ मेम्बर चाहिँ 2 थिचेर डिस्प्ले गऱ्यौँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ राम पोजिसन टिचर स्यालेरी यो भनेर डिस्प्ले गर्छ। यस्तो खाले प्रोग्राम, बेसिक प्रोग्राम चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ।
ध्यान दिनुहोस्, तपाईँले यहीँ दिएको प्रोजेक्टमध्ये कुनै बनाउनुपर्छ भन्ने चाहिँ होइन, यो सिम्पली एउटा एक्जाम्पल थियो। र अहिले मैले यहाँ देखाएको कोड म कपी गरेर बनाउँछु भन्नुहुन्छ भने त्यो पनि नगरिदिनु होला। तपाईँले चाहिँ आफैले नै एउटा स्कुललाई युजफुल हुने प्रोजेक्ट सोचेर त्यो प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। र यदि तपाईँ यही अप्सनमध्ये कुनै चुज गर्न चाहनुहुन्छ भने पनि त्यसमा तपाईँको एडिसनल इनपुट देखिनु पर्यो, भनेपछि तपाईँले चाहिँ त्यसमा आफ्नो कुनै युनिकनेस एड गर्नुपर्ने हुन्छ। अब हामी कुरा गर्छौँ प्रोजेक्टको रिक्वायरमेन्ट्सको बारे। फर्स्टमा चाहिँ हाम्रो प्रोग्रामले पाइथनको बेसिक कन्सेप्ट जस्तै input statement, list, conditional statement र लुप यो सबै चाहिँ युज गरेको हुनुपर्छ। योबाट चाहिँ हामीले 7 मार्क्स सेक्योर गर्न सक्छौँ। नेक्स्ट भनेको चाहिँ हामीले हाम्रो प्रोग्राम चाहिँ करेक्ट छ, कुनै पनि बग छैन, त्यो इन्स्योर गर्नुपर्छ। हाम्रो प्रोग्राम सक्सेसफुली चल्नुपर्छ। यदि हाम्रो प्रोजेक्ट फ्ललेसली इरर बिना चल्यो भने हामीले त्यसबाट 5 मार्क्स सेक्योर गर्न सक्छौँ। नेक्स्ट भनेको चाहिँ हामीले हाम्रो प्रोग्रामको युजर इन्टरफेसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। प्रोग्रामको टपमा हामीले एउटा टाइटल राख्न सक्छौँ हाम्रो प्रोजेक्टको, जस्तै क्विज गेम छ भने त्यसमा हामीले स्कुल क्विज भनेर राख्न सक्छौँ। त्यसै गरी युजरले चाहिँ इन्करेक्ट कुनै मेसेज हान्छ भने त्यसमा चाहिँ राम्रो तरिकाले प्रम्प्ट देखाउने होइन, त्यसरी जसरी भए पनि युजरलाई चाहिँ आफ्नो प्रोग्राम नेभिगेट गर्न सजिलो हुने त्यो हिसाबले हामीले प्रोग्राम डेभलप गर्नुपर्छ, जसबाट चाहिँ हामीले 5 मार्क्स सेक्योर गर्न सक्छौँ। त्यसपछि आउँछ कोड फर्मेट। हामीले चाहिँ कोडिङ गर्दाखेरि गुड प्रोग्रामिङ प्र्याक्टिस फलो गर्नुपर्ने हुन्छ। अब ठाउँ ठाउँमा कमेन्ट राखेर हुन्छ कि हाम्रो कोडलाई चाहिँ राम्रोसँग फर्मेट गरेर हुन्छ कि इटिसी। नेक्स्ट भनेको चाहिँ हामीले बनाएको प्रोग्राम कतिको सिग्निफिकेन्स हुन्छ स्कुललाई। यदि त्यो स्कुललाई जेन्युनली कुनै पर्पोज सर्भ गर्छ भने त्यहाँबाट सजिलै 4 मार्क्स सेक्योर गर्न सकिन्छ भने यदि त्यो प्रोग्राम र स्कुलमा चाहिँ कुनै पनि कनेक्सन र रिलेसन छैन भने यसमा चाहिँ हामीले मार्क्स सेक्योर गर्न सक्दैनौँ। त्यसपछि आउँछ प्रोग्राम कम्प्लेक्सिटी। हामीले बनाएको प्रोग्राम कतिको चाहिँ कम्प्लेक्स छ त्यसबाट हामीले 9 मार्क्स पाउँछौँ। यदि हाम्रो प्रोग्राम एकदमै सिम्पल छ, त्यहाँ हामीले print statement, simple input statement त्यस्तो मात्रै युज गरेर बनाएको छौँ अनि लाइन्स अफ कोड पनि एकदमै थोरै छ भने यसबाट हामीले राम्रो मार्क्स सेक्योर गर्न सक्दैनौँ। तर हामीले जेन्युन इफोर्ट लगाएको छौँ हाम्रो कोडमा, प्रोग्रामिङ डेप्थमा भने यहाँबाट हामीले 9 मार्क्स सेक्योर गर्न सक्छौँ। नेक्स्ट भनेको चाहिँ हामीले बनाएको प्रोग्रामबाट चाहिँ हाम्रो पाइथनको अन्डरस्ट्यान्डिङ कतिको डिस्प्ले हुन्छ त, पाइथनको प्रोफिसियन्सी राम्रोसँग डिस्प्ले हुने रहेछ भने यहाँबाट हामी 8 मार्क्स सेक्योर गर्न सक्छौँ। तर यदि पाइथनको अन्डरस्ट्यान्डिङ चाहिँ राम्रोसँग देखिँदैन हाम्रो प्रोग्रामबाट भने चाहिँ यहाँबाट हामीले राम्रो मार्क्स सेक्योर गर्न सक्दैनौँ। र लास्टली भनेको चाहिँ क्रिएटिभिटी र युनिकनेस। हामीले सेलेक्ट गरेको प्रोजेक्ट कतिको युनिक छ, सबैले गरेको जस्तो प्रोजेक्ट छ कि त्यसमा चाहिँ हाम्रो एकदमै युनिक अप्रोच, कुनै नयाँ आइडिया, इनोभेटिभ आइडिया छ, त्यसको आधारमा चाहिँ हामीले एडिसनल 8 मार्क्स सेक्योर गर्न सक्छौँ। प्रोजेक्ट सबमिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले सिम्पली एउटा .py file मात्र सबमिट गर्दै पुग्छ। तर यदि हामीले हाम्रो प्रोजेक्ट चाहिँ मल्टिपल डिफ्रेन्ट फाइल्समा बनाएको छौँ, भन्नुको अर्थ हामीले एउटाभन्दा बढी .py file create गरेको छौँ भने चाहिँ त्यो दुईटै फाइल पनि हामीले सेन्ड गर्न सक्छौँ। रिपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ रिपोर्टले अर्को 50 मार्क्स क्यारी गर्छ, जसमा इन्ट्रोडक्सनले 5 मार्क्स, अब्जेक्टिभले 5 मार्क्स, प्रोसिजरले 20 मार्क्स, फाइन्डिङ्सले 15 मार्क्स, कन्क्लुजनले रिमेनिङ 5 मार्क्स क्यारी गर्छ। इन्ट्रोडक्सन लेख्दाखेरि चाहिँ वर्ड काउन्ट रेन्ज हुनुपर्नेछ 25 to 75 words। इन्ट्रोडक्सनमा सिम्पली हामीले पाइथन भनेको के हो र अहिले हामीले गर्न लागेको प्रोजेक्टको बारे छोटो डिस्क्रिप्सन दिन सक्छौँ। त्यसपछि आउँछ अब्जेक्टिभ। अब्जेक्टिभको वर्ड काउन्ट रेन्ज भनेको चाहिँ 15 to 50 words। Objective चाहिँ हामीले भर्बबाट सुरु गर्नुपर्ने हुन्छ। यो केसमा चाहिँ हामीले create a Python project called student attendance tracker that help school to track the attendance of the students, यस्तै वेमा कुनै एउटा सेन्टेन्स फर्मुलेट गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ प्रोसिज्योर। प्रोसिज्योरको वर्ड काउन्ट रेन्ज भनेको 125 देखि 250 वर्ड्स हुनुपर्छ। प्रोसिज्योरले चाहिँ हाम्रो प्रोजेक्टको how पार्टलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, हामीले पाइथनमा कुन कुन प्रोग्रामिङ कन्सेप्टहरू युज गऱ्यौँ, लिस्ट युज गरेको छौँ भने लिस्टको कुन कुन मेथडहरू युज गऱ्यौँ, कुन कुन लुप युज गऱ्यौँ र त्यो लुप किन युज गऱ्यौँ, युआईलाई कसरी राम्रो बनायौँ, कोडलाई कसरी फर्मेट गऱ्यौँ, इन्डेन्ट गऱ्यौँ, यो सबै कुरा चाहिँ हामीले प्रोसिज्योरमा राख्न सक्छौँ। ध्यान दिनुहोस्, प्रोसिज्योर चाहिँ तपाईँले बुलेट पोइन्ट्समा लेख्नुभयो भने चाहिँ स्ट्रङ हुन्छ। र अर्को भनेको चाहिँ तपाईँले स्क्रिनसट्स पनि युटिलाइज गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको प्रोसिजरलाई अझ पनि इन्हान्स गर्नेछ। त्यसपछि भनेको फाइन्डिङ्स। फाइन्डिङ्सको वर्ड काउन्ट रेन्ज हुनुपर्नेछ 100 to 200 words। फाइन्डिङ्सले चाहिँ तपाईँले यो प्रोजेक्ट बनाउँदाखेरि के के इन्साइट्स पाउनुभयो त त्यसको बारे भन्नुपर्ने हुन्छ। यो केसमा तपाईँले एउटा प्रोजेक्ट बनाउँदाखेरि त्यो प्रोजेक्टबाट के के सिक्नुभयो, पाइथनको कुन कुन कन्सेप्ट सिक्नुभयो र त्यसले स्कुललाई फाइदा भयो कि भएन इटिसी, यो सबै कुरा तपाईँ फाइन्डिङ्समा राख्न सक्नुहुन्छ। Lastly conclusion. कन्क्लुजनको वर्ड काउन्ट रेन्ज भनेको 25 to 75 words। Conclusion लेख्दाखेरि चाहिँ तपाईँको ओभरअल प्रोजेक्टलाई चाहिँ एक सेन्टेन्समा समराइज गर्नुपर्ने हुन्छ। कन्क्लुजनमा तपाईँले प्रोजेक्टबाट के सिक्नुभयो त त्यो पनि डिस्क्राइब गर्न सक्नुहुन्छ।
अब कुरा गरौँ what not to डुको बारेमा। यो प्रोजेक्ट एक्जिक्युट गर्दाखेरि तपाईँले गर्ने नहुने कुरा भनेको चाहिँ एकदमै सिम्पल बेसिक प्रोजेक्ट बनाउने हो। यदि सबैको जस्तै तपाईँले प्रोजेक्ट बनाउनु भएको छ भने तपाईँले एकदमै मिनिमल मार्क स्कोर गर्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले बनाएको प्रोजेक्ट साथीको प्रोजेक्टसँग मेल खान गएमा तपाईँहरू दुवैको प्रोजेक्ट चाहिँ रिजेक्ट हुनेछ। अर्को भनेको चाहिँ तपाईँहरूले आफ्नो प्रोजेक्ट बनाउँदाखेरि कुनै वेबसाइट या फिर एआई टुलबाट चाहिँ कपी पेस्ट मात्र गर्नुभएको छ र त्यो फेला पऱ्यो भने पनि तपाईँहरूको प्रोजेक्ट सिधै रिजेक्ट हुनेछ। यो प्रोजेक्टको मार्किङ स्किमको बारेमा तपाईँलाई अझ डिटेलमा थाहा पाउन मन छ भने चाहिँ डकुमेन्टको एन्डमा भएको मार्किङ रुब्रिक सेक्सन अझ राम्रोसँग पढ्न सक्नुहुन्छ। ट्रेल ब्लेजर्स टूको इयर एन्ड प्रोजेक्टको गाइड भिडियो यति नै थियो। I hope तपाईँहरू सबैले आफ्नो प्रोजेक्टमा फुल एफोर्ट दिनुहुन्छ होला। All the best and thank you.